मान्छेले कस्तो समस्या लिएर आउँछ, हे हे गरेर हाँसिदिनु भएन होइन, ठाउँ हुन्छ हाँस्ने।
त्यो त मन पर्दैन नि कि होइन न त्यसमा।
मास्टरलाई त हामी पहिल्यैदेखि चिन्छु, ती सानो हुँदाखेरि हो भनेर कुरा रमाइलो हुन्छ। पेरेन्ट्स त्यस्तो यादै गरेको छैन, खै एकचोटि हेरौँ। त्यही मुभीमा भएको सिचुएसन भएको भए त फोन मात्रै होइन गाडी पनि अलिक लगेर गुड्काइदिन्थ्यो होला। तर फ्ल्यासब्याक यहाँ आउनुभन्दा अगाडि होइन,
के फेरि कति
त्यो हो कि अल्छी फेरि
दुईजनामा त सबसे हट को होला?
No doubt.
Harihar is talented as fuck भनेको चाहिँ खतरा ट्यालेन्टेड भनेको क्या।
त्यही त है।
हाँसेको हेर न।
त्यसमा तपाईँले आफ्नो हात समात्नुपर्छ दुईजनाले, एकअर्काको हात भने। Love
Is very bad.
Is nice.
विवाह।
विध्वंस बाधा हानि।
Hello everyone, you're watching Filmy Nepal. I'm Saurabh Maharjan र फिल्मी नेपालमा आज पनि हामी रमाइलो कुराकानी गर्नेछौँ र आजको कुराकानी पक्कै पनि रमाइलो हुनेछ because मसँग आज जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू एकदमै रमाइलो गर्नुपर्ने र उहाँको हाँसो तपाईँले यति धेरै मन पराउनु भएको छ होइन। सो यस, मसँग सुपरलभका लिड एक्टर एन्ड एक्ट्रेस हुनुहुन्छ हरिहर अधिकारी एन्ड क्रिस्टिन, दुवैलाई welcome.
नमस्ते, thank you so much.
नमस्ते, Thank you.
हरिहरजीको हाँसोको फ्यान अब धेरैजना भइसकेको छ होइन, खुल्ला रूपमा हाँस्नुहुन्छ। मैले भने यो आज कम्प्लिमेन्ट तपाईँलाई होइन, अरू कसले भन्यो हाँसोको?
धेरैजनाले भन्नुभएको छ, हाँसो मनपर्छ भनेर होइन, ठिकै हो होइन।
यो सानोदेखि यस्तै हाँस्नुहुन्थ्यो?
हजुर, बच्चैदेखि हो, बच्चैदेखि हाँस्थेँ। तर अब त्यो हाँस्ने ठाउँ मजाले मिलाएर हुँदैन नि त, अफिसमा काम गर्नु पऱ्यो, चिना हेर्नु पऱ्यो, मान्छेले कस्तो समस्या लिएर आउँछ हे हे गरेर हाँसिदिनु भएन होइन, ठाउँ हुन्छ हाँस्ने। अब अहिले रमाइलो इन्टरभ्यू इन्टरटेनमेन्टको कुरा गर्दाखेरि हाँस्नु छुट्टै ठाउँमा छ, तर बिचरा मान्छे आफ्नो भविष्यको बारेमा देखाउन आउँदाखेरि हे हे गर्नु पनि भएन, हाँस्नु भएन। त्यो भएर त्यो सिचुएसन टाइम सिनारियो अनुसार होइन हाँस्ने हुन्छ।
तपाईँलाई कस्तो लाग्छ उहाँको हाँसो?
मलाई राम्रो लाग्छ उहाँको हाँसो। या कतिजनाले कम्प्लिमेन्ट पनि गरिराख्नु हुन्छ होइन। सो
हाँसो बाहेक अरू के के राम्रो लाग्छ त हरिहरजीको तपाईँलाई? भनिदिनुहोस् आज।
जनता जान चाहन्छ।
जनता जान्न चाहन्छ
उहाँको मलाई के अरे या मलाई बिहेभियर एकदम राम्रो लाग्छ होइन, जस्तो नेचर बिहेभियर
बिहे, ए म त बिहे सुनिरहेँ।
जस्तो नेचर राम्रो लाग्छ, एज इन हुन्छ नि अरूलाई केयर गर्ने हुन्छ नि, अनि सम्झाउने बुझाउने, अरूभन्दा नि एकदम केयरिङ नेचरको हुन्छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
अनि फिजिकल अपियरेन्समा चाहिँ?
त्यो त मन पर्दैन नि कि होइन न त्यसमा राम्रो अब या राम्ररी नै क्यारी गर्नुहुन्छ होइन।
त्यो त मन पर्दैन अरे सिधै।
होइन, म जोक गरेर भनेको, बट या उहाँले अब हुन्छ नि अब एउटा अफिस जाँदाखेरि अर्कै बेला आफूले आफूलाई क्यारी गर्नुहुन्छ
यो पनि बिहेभियर भयो। जस्तै मलाई उहाँको आँखा स्माइल राम्रो लाग्छ।
भएको, मलाई स्माइलै मनपर्छ उहाँको।
मैले आफ्नै इक्जाम्पल दिनुपर्ने भयो क्या उहाँलाई। जस्तै मैले उहाँको स्माइलको हाँसोको कम्प्लिमेन्ट दिएँ होइन, उहाँको आँखा राम्रो छ मैले भने। हजुरको
अहिलेको हेयरस्टाइल राम्रो छ, अहिलेको हेयरस्टाइल राम्रो छ, या यो राम्रो लाग्छ मलाई।
आफ्नै स्टाइलिङ हो कि कसैले गरिदिनु भएको हो?
मेरो होइन, आफै हो त्यो एकदम। त्यो म के 4 क्लास हुँदाखेरि कपाल काट्न जाने त्यो ज्ञानेश्वरमा एकजना दाई हुनुहुन्छ क्या, उहाँकोमै जान्छु, बुढो हुनुहुन्छ अनि मलाई सानोदेखि नै चिन्नुहुन्छ। अनि त्यसपछि गयो भने अनि कोही मान्छेहरू म त्यहाँ कपाल काट्न जाँदाखेरि हुन्छ नि त, मलाई चिन्ने मान्छेहरू कोही आउँछ कुर्सीमा, अनि त्यो साइडको कुर्सीमा बसेर, एकदमै लोकल ठाउँ हो कि मैले कपाल काट्ने, अनि छेउमा बस्नु भएको मान्छेले चाहिँ ए ज्योतिषीजी होइन तपाईँ, अनि ए फिल्म स्लिम पनि आउँदैछ अरे तपाईँको होइन यताउता भनेर मान्छेले भनेपछि अनि त्यो हाम्रो कपाल काट्नेजीलाई अँ मास्टर भन्छ कि मलाई, अनि अँ मास्टरलाई त हामी पहिल्यैदेखि चिन्छु, ती सानो हुँदाखेरि हो भनेर कुरा रमाइलो हुन्छ। अनि त्यो त्यही भएर मेरो हेयर स्टाइलिस भन्ने त्यस्तो छैन।
ए उहाँले त तपाईँको स्माइलको तारिफ गर्नु, तपाईँलाई चाहिँ के राम्रो लाग्छ क्रिस्टिनको?
रिस रिस।
फिजिकल अपियरेन्स, आज हामी बाहिरी सौन्दर्यताको कुरा गर्दैछौँ, भित्री होइन।
फिजिकल एपियरेन्स खै
ठिक छ,
फिजिकल एपियरेन्स त्यस्तो यादै गरेको छैन, खै एकचोटि हेरौँ। त्यही त फिजिकल एपियरेन्स।
हेर्दै हुनुहुन्छ।
अब फिजिकल एपियरेन्स के मनपर्छ हेर्नु त पऱ्यो नि, यत्तिकै कसरी भन्नु। आँखा मनपर्छ अलिअलि अलिअलि। हजुर।
सो आँखामा फिदा हरिहरजी क्रिस्टिनको, अनि क्रिस्टिन चाहिँ उहाँको स्माइलमा, क्या कम्बिनेसन। यतिकै कहाँ लभ शुभ हुन्छ र होइन?
आँखा is a combination of smile, smile is a combination of आँखा, आँखा।
Exactly. So first of all congratulation, यस्तो राम्रो गीत भर्खर रिलिज भएको छ होइन, राम्रो मान्छेले मन पराउनु भएको छ, भ्युज राम्रो जस्तो गइरहेको छ र गीत हेर्दाखेरि चाहिँ हरिहरजीलाई एकदम हामी रोइरहेको देख्छौँ। यस्तो हाँस्ने मान्छे रुँदाखेरि मनै चसक्क भयो मलाई। अनि फोन फ्याँक्नु भएको हो कि मिस्टेकली खसेको हो त्यो भिडियोमा?
होइन फ्याँकेको।
फ्याँक्यो अनि फ्याँकेपछि फेरि दगुरो लिन गएको, माया लाग्यो
हजुर हजुर, माया लागेर फोनको।
र यदि रियल लाइफमा तपाईँको यस्तो सिचुएसन भएको भए साँच्चै फोन फ्याँक्नुहुन्थ्यो?
त्यही सिचुएसन भएको भए त फ्याँक्थेँ होला, त्यही मुभीमा भएको सिचुएसन भएको भए त फोन मात्रै होइन गाडी पनि अलिक लगेर गुड्काइदिन्थ्यो होला। त्यस्तो सिचुएसन छ नि त मुभीमा।
अनि त्यस्तै गएर अनि फेरि फोनलाई माया गरेर हेर्नुहुन्थ्यो?
फेरि मैले फोन उठाएको भए पनि हुने रहेछ भनेर होइन फेरि गएर हेर्थेँ।
सो मुभीको एक्सपिरियन्स, अब हरिहरजीसँग पहिला पनि इन्टरभ्यूमा कुरा भइसक्यो धेरै होइन मुभीको, तपाईँको मुखबाट सुनौँ कस्तो भयो एक्सपिरियन्स, कतिको रमाइलो कुराहरू कहानी गरौँ न, रमाइलो के कस्तो भयो
या रमाइलो चाहिँ एकदमै रमाइलो भयो होइन सुटिङमा। अब हाम्रो फर्स्टमा चाहिँ कि काठमाडौँमै सुट भएको थियो इन्डोर, अनि इन्डोरमा त खासै अब सुट गर्ने गइहाल्ने भयो, खासै त्यस्तो एक्सपिरियन्स भएन होइन। तर हामी पोखरा गइसकेपछि एकदमै रमाइलो हुन्थ्यो क्या। अब त्यति बेलाको अब त्यति बेला हुँदा चाहिँ एकदमै टायर्ड फिल हुन्थेन, अहिले त त्यही सम्झेर एकदमै रमाइलो फिल हुन्छ क्या। जस्तो अब सुटमा जाँदाखेरि हामी सबैजना यस्तो डढेको थियो कि हुन्छ नि, पुरै कालो भएर आएको होइन। अनि त्यस्तो त्यस्तै कुराहरू अब रात
त्यही त अहिलेसम्म कोही कोही त कालै छन्।
कोही कोही चाहिँ अझै गोरो भएको जस्तो होइन, कोही कोही त फेरि एकदम गोरो हो नि त। हेर्नु न, यो जुम गर्नु है फेस एकदमै राम्रो।
त्यही त कोही कोहीको घरमा मेकअप हुन्छ, कोही कोहीको हुँदैन।
त्यही भएर हो अघि मलाई अहिले मेकअप दिएन भन्नु भनेको।
अस्ति मैले के भनिदिउँ,
नाइ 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 नाइ, म बोल्दिनँ हजुरसँग, प्रमिस
भनिदिनु।
अस्ति एउटा इन्टरभ्यूमा होइन, हुन्छ नबोलेको त आनन्द हो नि।
बोल्दिनँ। नाइ कस्तो
अस्ति एउटा इन्टरभ्यूमा खै कहाँ हो भनेर, कहाँ हो भनेर, अनि त्यसपछि त्यो दाइको इन्टरभ्यू थियो होइन, अनि म यहाँ कन्फ्युज भएँ कि कहाँ कहाँ बाटो भन्दै थियो उसले।
टेलस एएफ
अनि त्यस पछाडि म
ए एकदम एक्जाजरेट गरेर म एकदम अझै यस्तो गर्दिनँ कि जहिले।
अनि त्यस पछाडि होइन म हुन्छ त नि म तल लिन आउँछु नि त भनेँ होइन। अनि म तल गएँ होइन, तल गएर यसरी हेरेको त होइन,
यो एकदम ओभर स्मार्ट है। होइन होइन, हजुरहरूले हेर्न सकिन्छ त्यो इन्टरभ्यू होइन छैन।
तल गएर यस्तो हेरेको त होइन, त्यो इन्टरभ्यूमा पछिको कुरा हो होइन, तल अनि बाटोमा होइन, बाटोमा यस्तो हेर्न गएको त होइन, पुरा पाउडरैमा हिँडेर आइरहेको छ,
What पछिको कुरा प्लिज। म हजुरसँग बोल्दिनँ, रुच्छ न कस्तो होइन्छ।
पाउडर हिँडेर आयो
तपाईँ पनि भन्नुहोस् न के चिज छ यो भन्न मिल्ने, जो चाहिँ उहाँ चाहिँ इम्बारेस हुन्छ, के चिज छ?
त्यस्तो थियो पुरा
पाउडर हिँडे जस्तो भयो।
पाउडरै उडेर आइरहेको जस्तो कि दिउँसै।
कस्तो के भन्यो त उहाँको त,
तपाईँ झुकिनु भयो होला, काठमाडौँको धुलो पनि त हुनसक्छ नि त्यो होइन?
यस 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 हो
तपाईँको के छ त्यस्तो?
उहाँको
के के रमाइलो गर्नुहुन्थ्यो सेटमा चाहिँ? अब यहाँ यतिकै इन्टरभ्यूहरूमा त कति रमाइलो गर्नुहुन्छ उहाँ होइन, सेटमा चाहिँ के भयो? र सबैजना सुपर लभको टिम मिलेर प्र्याङ्क पनि गरेको थियो होइन हरिहरजीलाई, तपाईँ त्यहाँ हुनुहुन्थ्यो?
या म उहाँसँगै थियो, हाम्रो सुट भइरहेको थियो त्यति बेला।
तपाईँ पनि इन्भल्भ हुनुहुन्थ्यो त्यो प्र्याङ्कमा?
या उहाँले जसले प्र्याङ्क गर्नुभएको थियो उहाँले चाहिँ इन्भल्भ गराउनु भएको थियो, गराउनु खोज्नु भएको थियो, बट म त्यस्तो इन्भल्भ चाहिँ भइनँ।
त्यस्तो के पनि छैन उहाँको त्यस्तो, उहाँले अहिले एम्बारेस गर्ने चिज तपाईँसँग लुकेको
ए त्यो अलिक क्यामेरा अगाडि भन्यो भने त्यो भन्दिनँ।
भन्न मिल्दैन। त्यो उहाँ चाहिँ ज्ञानी नि त, उहाँ धेरै माया गर्नुहुन्छ तपाईँलाई।
हो
दुईजनालाई कतिको चिनियो त मुभी सुटमा? एक्टिभिटिजहरू कतिको याद गर्यो दुईजनाको बिच? किनभने हाम्रो गेम अलि यस्तै खालको छ।
चिनियो, राम्रोसँग चिनियो।
ल त्यो गेम खेल्नुभन्दा अगाडि ल क्रिस्टिनजीको एउटा नराम्रो अनि एउटा राम्रो बानी भनिदिनुहोस्।
मैले एकदम राम्रोसँग
नराम्रो बानी त खासै छैन है।
एउटा मनपर्ने र मन नपर्ने तपाईँलाई?
मनपर्ने बानी भनेको चाहिँ अब त्यही हो, काइन्ड छ, हेल्पफुल छ। अनि मन नपर्ने बानी भनेको चाहिँ अलिक अल्छी छ, टाइमली आउँदैन।
यो भनेको पनि कसो, मैले आज हजुर वेट गरेर बसेको त, हिजो पनि वेट गरेँ।
त्यही त टाइमभन्दा अगाडि नै आउँछ कि टाइमली आउँदैन।
जे पायो त्यही होइन, म त एक्ज्याक्टली आएको थिएँ म त। हजुर हो लेट आउने चाहिँ।
एक्ज्याक्टली अल्छी छ, अल्छी छ। त्यो यहाँ आउनु फेरि अब इक्जाम्पल दिनै पर्ने भयो है, प्रुफ गरौँ।
भयो नै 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 पर्दैन के हजुरले मलाई अल्छी आए चाहिँ म सुत्छु भनेर त भनेको नि।
नै अब जस्तो कि यहाँ त टाइममा आइपुग्यो नि होइन, तर फ्ल्यासब्याक यहाँ आउनुभन्दा अगाडि होइन
के गर्नु के फेरि कति न
त्यो हो कि अल्छी, ह्या फेरि इन्टरभ्यू कति बेला जाने अनि लास्टमा होइन त्यो भन्न पर्दैन नि त, त्यो थाहा हुन्छ नि त।
मैले कहिले भनेको छु त्यस्तो? कस्तो थाहा हुन्छ हजुरलाई?
यति धेरै चिनिसक्नुभयो हरिहरजीले क्रिस्टिनलाई, यहाँ हेर्नुहोस् खुलासा हुँदैछ आज।
त्यस्तो खालको अल्छी होइन, मान्छेले यहीँ ढोकाबाट बाहिरसम्म पनि अल्छी। अनि यहाँ आइसकेपछि चाहिँ होइन पुरा हजुर नमस्ते हो के त्यस्तो होला अल्छी।
धेरै चिनिसक्नु भएको रहेछ हरिहरजीले क्रिस्टिनलाई। क्रिस्टिन ल it's your turn.
उहाँ मलाई भन्नुभयो तर एक्ज्याक्टली उहाँ एकदमै अल्छी हुनुहुन्छ कि, एकदमै अल्छी हुनुहुन्छ सिरियसली एकदम।
मैले जे भन्छु त्यही भन्छ।
होइन एकदमै मैले अरूमा पनि भने अनि अलि बुझ्नु हुँदैन है, यो चाहिँ एकदमै हो, एकदमै कहिले कहिले चाहिँ मिसअन्डरस्ट्यान्ड गर्नुहुन्छ क्या कुराहरू। सो
रिसाउनु पनि भएको छ, त्यसो भए मिसअन्डरस्ट्यान्डिङ केही भएको छ त्यस्तो मेजर मिसअन्डरस्ट्यान्डिङ
के भएर मलाई अघि म धेरै रिसाउँछु भनेको नि, आफू त राइट लागिहाल्छ नि जहिले नि।
के हो यसमा?
चिया खाने
केही चिज त्यस्तो इन्सिडेन्ट छ जुनमा चाहिँ तपाईँहरूको दुईजनाको बिचको त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भएर केही चिज भएको?
ए होइन, हाम्रो त्यस्तो सिरियस एकदमै ठुलो मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुँदैन, सानो सानो कुरामा त्यो चाहिँ नर्मली परिरहेको हुन्छ है।
ल ठिक छ। सो अब यो तपाईँकोले हामीसँग यो हुज मोस्ट लाइकली टु भन्ने गेम छ होइन। सो it's like तपाईँको नाम तपाईँलाई नै। अब जस्तै फर इक्जाम्पल होइन, अब सेटमा सबैभन्दा अल्छी को भनेर सोध्छु म होइन, अल्छीकै उसमा होइन कुरामा, अनि जो हो तपाईँले उहाँको नाम देखाउनु पर्ने हुन्छ है त।
ल ल,
रमाइलो हुन्छ होला। बी अनेस्ट।
म स्योर छु यो सबै मलाई नै देखाइदिन्छ।
त्यही भएर मैले आफ्नो पछाडि राखिसकेँ।
अनि सुन्नुहोस् न, तर you have to be honest नि त फेरि।
ल ल ओके ओके।
ल ओके, रेडी हुनुहुन्छ? ल सुरु गरौँ लेजीबाट नै। सबसे लेजी को त दुईजना मध्ये?
अनेस्टली मै हो,
यहाँ
मै हो लेजी।
क्ल्यास भयो नि कुरा,
लेजी र अल्छीमा फरक छ नि फेरि।
के होला फरक ल भनिदिनुहोस् त। ल एक्ज्याक्टली भनिदिनु।
धेरै फरक छ, समयले बताउँछ, सिकाउँछ।
एकदम धेरै रिसाउने, सर्ट टेम्पर्ड।
यो त नो डाउट।
यो चाहिँ म नै होला, म रिसाउँछु एकदम छिटो।
ए
राइट। सबसे धेरै सेटमा मतलब सुटमा सबसे धेरै टेक लिने, डाइलग बिर्सिने, समथिङ लाइक that.
त्यो त
हामी दुवै होला है त्यो त।
दुवै होइन होला नि त्यो त।
सो अब म नै होला त्यसो भए त।
खै मलाई म हो जस्तो लाग्छ, मलाई म हो जस्तो लाग्छ।
आफ्नो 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 विचार धारणा गर्नु।
उसको त ठिकै हुन्थ्यो है, मलाई चाहिँ म हो जस्तो लाग्छ।
एकदमै फुडी, खन्चुवा।
खन्चुवा त क्रिस्टी नै हो, म त केही नै खाँदिनँ थिएँ लिटरली।
म के खान्छु, म झन् म के खान्थेँ, मैले के खान्थेँ झन्।
म के खान्थेँ, मैले खाएको देखेको थिएँ तिमीले कहिले कुनै मलाई खानेकुरा ल्याऊ भनेर भनेको छु अहिलेसम्म?
अनि मलाई कहाँ देखाएको, म झन् के पनि
चिया खाएर बाँचिदिन्छु दुई दुई दिनसम्म। अघि पनि एउटा चाउमिन अनि यो चियाले कति यति बेलासम्म बस्छु।
म त एटलिस्ट चाउमिन पनि खान्थिनँ नि त।
हामी दुईजनै खन्चुवा होइन।
ठिक छ। खतरा डान्सर। ओके, एकदमै रोमान्टिक दुईजनामा।
खै म होइन होला है, छैन म रोमान्टिक।
ठिक छ। एकदम धेरै सुत्ने सेटमा?
यस,
रिसाउँदाखेरि फर्स्टमा बोल्न आउने को त?
यही हो, क्रिस्टी नै हो।
नै हो, म नै हो, तर रिसाएर पछि आफै जानु भयो।
दुईजनामा त सबसे हट को होला?
No doubt.
अहिले त झन् गर्मी महिना सुरु हुन लाग्यो है।
एकदमै धेरै फोन एडिक्टेड?
फोन एडिक्टेड छैन।
हामी दुवै होइन, त्यो त दुवै होइन।
ओके, ठिक छ। सो करिब करिब अब दुईजनाको मन त मिल्दो रहेछ भन्ने कुरा हल्का हल्का प्रुभ भयो यहाँबाट होइन, अनेस्ट रहेछ। ठिकै छ, यो गेम पनि यहाँ सकिसकेको छ। सो अर्को अब हामी मुभीकै कुरा गरौँ। शुभ लभको गीतहरू, ट्रेलरहरू एकदम मन पराउनु भएको छ। अरू के के चिजहरूले एक्साइट गर्छ त दर्शकहरूलाई?
एक्साइटमेन्टको लागि अब मुभी नै आउँदैछ सिधै होइन, अब चैत्र 15 गते हलमा सिधै।
ओके, र शुभ लभको चर्चा त छँदैछ, त्यो सँगसँगै हरिहरजी र अर्जुन छेत्रीजीको पनि कुरा जहिले पनि न्युजमा आइरहन्छ र जुन दिनदेखि अर्जुन छेत्रीजीले शुभ लभले खासै राम्रो बिजनेस गर्दैन भन्ने कुराहरू आएको थियो होइन, तपाईँको बारेमा, मुभीको बारेमा टिका टिप्पणी दिँदै गर्दाखेरि त्यो पनि एकदमै चर्चामा छ है। So how are you dealing with that? कसैले कतिले क्वेसनहरू सोधिरह होला होइन, त्यो चिजमा के भन्न चाहनुहुन्छ उहाँको त्यो स्टेटमेन्टको बारेमा?
होइन, म त केही नि भन्न चाहन्न नि, किनकि मलाई त मेरो मुभी होइन यो होइन, मैले बनाएको होइन, म मेकर होइन यसको, उहाँ म एउटा यसको आर्टिस्ट मात्रै हो। म जस्तो आर्टिस्ट यो मुभीमा धेरै हुनुहुन्छ। राजाराम पौडेलको पनि मुभी हो त्यस्तो भन्ने हो भने त होइन। हिरो कन्सेप्ट के छ भन्दाखेरि हिरो जुन फिल्ममा हिरो छ त्यो हिरोको मुभी भन्ने गर्छन् नि त होइन। सलमान खानको मुभी रे, तर सलमान खानको त मुभी होइन होइन। अनि जस्तै हरिहरको मुभी भन्ने छ नि त, तर हरिहरको मुभी त होइन। I have zero investment, financially पनि जेरो इन्भेस्टमेन्ट केही पनि छैन। भनेपछि मेरो मुभी कसरी हुन सक्यो? हिरोइनको पनि मुभी हो, क्रिस्टिनको मुभी हो, अनि अरू एकदमै भूमिका धेरै भएको मान्छेहरू पनि हुनुहुन्छ। सरोज खनाल सरको मुभी हो, राजाराम पौडेल, रविन्द्र झा सरको मुभी हो। ठिक छ, हरिहरको मुभी फ्लप होला, उहाँको भविष्यवाणीलाई मैले माने, तर सरोज खनालको मुभी हिट हुनसक्छ, राजाराम पौडेलको मुभी हिट हुनसक्छ, क्रिस्टिन पौडेलको मुभी हिट हुनसक्छ, सन्तोष बाबु लोहनीको मुभी हिट हुनसक्छ। मैले यो एङ्गलले सोच्ने हो। हजुर।
सो र यो एन्सर तपाईँले अब तपाईँ आफ्नो वेमा स्मार्ट दिनुभयो डेफिनेटली होइन। यो एन्सर दिँदै गर्दा कति मान्छेले चाहिँ किन हिरो रेस्पोन्सिबल छैन र मेरो मुभीमा पार्ट भइसकेपछि डेफिनेटली रेस्पोन्सिबल हुन्छ नि त भन्ने खालको पनि कुराहरू आउँछ। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ, कतिको आफूलाई रेस्पोन्सिबल ठान्नुहुन्छ मुभीको बिजनेसमा चाहिँ?
यस, I am responsible होइन, तर जस्तै कि मेरो रेस्पोन्सिबिलिटी मैले पुरा गरिसकेको छु भनेको मैले मुभीको टाइमसम्म राम्रो पर्फर्मेन्स दिनुपर्ने थियो। मैले आफूले सक्ने पर्फर्मेन्स त्यो लेभलमा, जुन लेभलमा मैले सक्थेँ होला त्यति दिनमा, त्यति केही ट्रेनिङ नगरेर, जे होस् आफ्नो मेरो आफ्नो दुःखको पार्ट आफ्नो छँदैछ। मैले आफूले दिन सक्ने पार्ट, आफूले दिन सक्ने टाइम, आफ्नो अफिस किल गरेर दिन सक्ने टाइम, मैले मुभीको लागि रेस्पोन्सिबिलिटी नदिएको भए त मैले 3-4 महिना 5 महिना आफ्नो अफिस बन्द गरिरहेको छु, आफ्नो अफिसलाई बन्द गरेर मुभीलाई टाइम दिइरहेको छु भनेपछि त म त फुल्ली रेस्पोन्सिबल छु। तर मैले आफ्नो रेस्पोन्सिबिलिटिजहरू निभाएको छु। तर रेस्पोन्सिबिलिटिज निभाइसके पछाडि अब मुभी चल्ने र नचल्नेमा म रेस्पोन्सिबल हुँदैन कि, किन भन्दाखेरि त्यो मार्केटिङ स्ट्राटेजी पनि हो। मुभी राम्रो छ है, तर मान्छेहरू हलमा ल्याउनलाई मान्छेहरूको कानमा यो चिज पुग्न पर्यो होइन। अनि कुनै कुनै नेगेटिभ भाइब्स जस्तै कि चल्दैन रे, हुन्न रे, यो बन्दैन रे भन्ने नेगेटिभ भाइब्स मार्केटमा आयो भने त्यसले राम्रो चिजलाई पनि नराम्रो बनाउँछ, किनकि मान्छे त्यहाँसम्म पुग्दै पुग्दैन होइन, त्यो छ। त्यही भएर मुभी राम्रो बनेछ, एकदमै पर्फेक्ट बनाएछ, त्यस्तो खालको नेगेटिभ कुनै पनि भाइब्स छ भने त्यसको पछाडि नपरेर एकचोटि मुभी हेरिदिनु भयो भने राम्रो हुन्छ। अनि मुभी चल्ने नचल्ने भन्ने कुरा पनि थियो होइन, क्लियर गरिदिन्छु केलाई मुभी चल्ने भन्ने हो। कुनै मुभीले पैसा कमाउँछ तर मुभी पपुलर हुँदैन होइन, प्रड्युसरले पैसा कमाउँछ तर मुभी फ्लप हुन्छ। सिरियस कुरा छ है यहाँ। प्रड्युसरले पैसा कमाउँछ, मुभी फ्लप हुन्छ, त्यसलाई चल्या भन्ने कि नभन्ने, किनकि पैसा त उठायो, पैसा त कमायो, अझ प्रफिटमा गयो। मुभीबाट स्टार पपुलर हुन्छ, सबै मान्छे डुब्छन्, हिरो हुन्छ होइन, सावरियाबाट रणवीर कपुर भएको जस्तो होइन, एउटा गीतबाट एउटा गीत हिट हुन्छ, हिरो स्टार हुन्छ, मुभी डुब्छ, त्यसलाई चल्या भन्ने हो कि 2 दिन हलमा हाउसफुल मान्छे मान्छे गएर अनि थर्ड डेबाट नगएकोलाई चल्या भन्ने हो कि चल्या केलाई भन्ने हो भन्ने कुरा हो। सिस्टमेटिकल्ली मुभी एभरेज हुनु पर्यो, मान्छेहरूले हेर्नु पर्यो, पर्फर्मेन्स मन पराइदिनु पर्यो, सबै स्टारहरूलाई मान्छेहरूले चिन्नु पर्यो, स्टार कास्टहरू, मुभीको क्यारेक्टर्सहरूलाई, अनि प्रफिटमा जानु पर्यो, एउटा गुड अर्गनाइज हुनु पर्यो त्यो चिज, त्यसलाई चाहिँ हामीले चल्या भन्छौँ। तर हाम्रो इन्डस्ट्रीमा चाहिँ चल्या भन्ने अर्कै चिज छ।
सो यति धेरै सिरियस कुरापछि फेरि अर्को एउटा गेम खेल्छौँ। तपाईँहरू कतिको सोसल नेटवर्किङ साइटमा एक्टिभ हुनुहुन्छ? किनभने म इन्टरनेट स्ल्याङको फुल फर्महरू भर्खर उहाँले एएफ युज गर्नुभयो होइन, त्यो पनि छ मसँग। सो इन्टरनेट स्ल्याङहरू कतिको आउँछ तपाईँलाई?
तर मैले एज इन त्यो नेगेटिभ
होइन, नेगेटिभ कहाँ छ र त, पोजिटिभै हो त्यो, नेगेटिभ केही छैन। भनेको मतलब तपाईँले भन्नुभयो, so you can win this game होइन? तपाईँले आउँछ कि आउँदैन?
नै, गरिबको छोरो किसानको नाति सुकुम्बासीको साथी, के थाहा छैन यस्तो मलाई।
गरिबको छोरो रे।
नै भएछ, के के रहेछ यहाँ मलाई आउने नआउने।
ठिक छ, ठिक छ, अलराइट, ट्राई गरौँ न, ट्राई गरौँ है त, सिम्पल। ओके, एलओएलको के होला?
हजुर।
एलओएल।
ल ल ल।
फुल फर्म क्या?
एकछिन है, म सोध्छु है।
Laugh out loud.
त्यही हो।
Laughing out loud, right. OOTD.
Outfit of the day.
मलाई थाहा छैन यस्तो।
अब तपाईँ खतरा एउटा फुल फोटो खिच्नुहोस्, खतरा ड्रेस लगाएर, अनि इन्स्टाग्राममा #OOTD लेख्नुभयो भने it's outfit of the day.
A, outfit of the day, good.
ठिक छ। ROFL?
ROFL, रोफेल।
Rolling on floor laughing. Okay, ठिकै छ, ठिकै छ। अर्को चाहिँ WTF.
भन्दैछु त।
WTF.
खै।
खै खै।
WT के अरे, एफ होइन, वाटर
Tanker fish.
tanker Office.
के हो?
मलाई थाहा छैन।
ए, तपाईँ कति नेगेटिभ सोच्नुभयो। Welcome to Facebook हो के?
ए, okay.
ए, त्यही त, म नेगेटिभ त सोचेँ होइन, तर मैले त मलाई थाहै बिचरा डब्लुटी, गरिबको छोरो किसानको नाति सुकुम्बासीको साथी।
छोरो। यो चाहिँ सर्टकट हो होइन, हामी युज गर्छौँ, उसको मिनिङ भन्नुहोस् है त। Lit.
Lead as in एकदमै राम्रो,
हरिहर is looking lit today भनेको चाहिँ एकदम
एकदम खतरा।
राम्रो राम्रो।
खतरा। एउटा लिट सेन्टेन्स राखेर क्रिस्टिनलाई तारिफ गरिदिनु।
लिड भने राम्रो होइन, खतरा होइन, आउटस्ट्यान्डिङ। क्रिस्टिन
आँखामा हेरेर के?
यो खै मलाई हाने हो।
टिबी भनेको के हो त?
हजुर,
टिबी.
टिभी भनेको थ्रोब्याक होइन?
के अरे?
Throwback.
टिभी भने throwback, throwback.
Okay, AF.
Auto focus.
तर मैले त्यो वेले चाहिँ भनेको थिइनँ अघि, I'm really sorry. तर मैले अघि त्यो वेले चाहिँ भनेको थिइनँ।
त्यसको मिनिङ त्यही त हो नि।
त्यही हो, तर म त्यो वेले चाहिँ भनेको थिइनँ।
त्यो उयो भनेर नि के भयो र? It's nothing bad.
Nothing, तर पनि अब
एएफ भनेको चाहिँ ब्युटिफुल एएफ, जस्तो उहाँले चाहिँ अघि जेलस एएफ भन्नुभयो होइन।
या, तर अब त्यो नराम्रो वेले कराएर पनि भन्छ नि त कतिले, अनि त्यही भएर मैले
त्यो अटो फोकस होइन र के हो, मलाई भन्नु पऱ्यो नि त।
यो चाहिँ एएफ भनेको चाहिँ एज फक हो होइन, तर कुन वेमा, राम्रो वे, जस्तै हरिहर is talented as fuck भनेको चाहिँ खतरा ट्यालेन्टेड भनेको क्या,
त्यो राम्रो वेले पोर्ट्रे गर्नु मिल्छ क्या। या,
त्यही त है।
हाँसेको हेर न।
Good good.
Okay, बुझ्नुभयो नि। टिटिवाइएल।
Talk to you later.
त्यो मलाई आउनु चाहिँ भनिदियो।
अनि ल ASAP।
As soon as possible.
As soon as possible.
ल, अर्को एउटा गेम खेलेर रमाइलो भइरहेछ, त्यसमा चाहिँ तपाईँले आफ्नो हात समात्नुपर्छ दुईजनाले, एकअर्काको हात भने एकअर्काको हात समात्नुपर्छ, किनभने यसमा हाम्रो heart to heart challenge game हो होइन। एउटा वर्ड भन्छौँ, हात के हात हात, अब हार्ट टु हार्ट त समात्न मिल्दैन नि त।
हात समात्नुपर्छ कि हार्ट समात्नुपर्छ? हात।
ला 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 म्युजिक ला होइन, एउटा जस्तै एउटा म वर्ड भन्छु, त्यसमा आफ्नो मनमा जे आउँछ फ्याट भनिहाल्नुपर्छ है त। म एउटा वर्ड भन्छु, तपाईँले सँगै भन्नु, सोच्ने टाइम पाउनुहुन्न कि सँगै
यो त तपाईँले के अरे बिहा गराएर गराएर जस्तो गर्दै हुनुहुन्छ।
ला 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 गर्दै है त। ल, म स्टार्ट गरेँ। कफी।
Coffee date.
सोच्ने टाइम पाउनुहुन्न, दिमागमा जे आयो त्यो फ्याट भन्नुपर्छ।
ए ल, कफी भन्ने होइन, अमेरिकानो।
कतिको मिल्छ हामी त्यसपछि जज गर्छ। ठिक छ, अब दुवै एकदम फ्याटै है त, मैले भन्न बित्तिकै। Love.
Is very bad.
Is nice.
हरिहर।
School.
Adhikari.
सकेसम्म सँगै है त। पेसा।
Is everything.
Is important.
Shubh.
Love, love.
Love.
Hot.
Attack.
Broken.
Christine.
Paudel.
Paudel त्यही भएर नि अब।
Okay, romance.
Romance.
के भन्नु?
Romance.
Romance, romance.
Romance, romance.
या, रोमान्स।
Romance, romance.
के भन्ने रोमान्स?
Okay, यो हात समात, हजुर, सोध्दै हुनुहुन्छ बाँकी।
Romance, romance त हो नि।
What is life?
Beautiful.
के भन्ने? What is life? Life is complicated.
Life is beautiful.
विवाह।
विध्वंस बाधा हानि।
I knew it. I knew it.
विवाह के भन्ने? New start.
New start. What is sex?
Gender.
Sex.
Sex. Sex. Sex.
Romance, romance, sex is sex. उहाँ त जेन्डर रे, she is very talented.
Gender.
Okay, यो हात समात्दै गर्दा होइन, एउटा डायलग, केही रोमान्टिक सिन यहाँ मैले देख्न पाएँ भने क्रिस्टिन र हरिहरको दुईजनाको बिच माया, दुवैजनाको
त्यो साउन्ड is वाला भन्नु।
आँखामा आँखा हेरेर दुईजना बिच प्रेम छ एकदमै धेरै। प्रेमलाई के भन्छ? प्रकाट के अरे?
प्रकाट।
प्रकाट प्रेम।
ज्वालपा के के हो?
प्रकाट प्रेम छ हरिहर र क्रिस्टिन बिच।
ए, के भन्ने त नि?
डायलग भन्ने।
तपाईँहरू एक्टरहरू।
त्यस्तो रोमान्टिक त्यस्तो केही छैन मुभीमा। तेरो भाग्यको लेखा त यस्तै रहेछ। साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ। तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब।
ए, अरू केही अझै?
तर तिमी हुन्छौ भन मेरो शुभ लाभ, शुभ लाभ।
ल, हुन्छ नि त त्यसो भए, हस्।
यो नयाँ स्टाइलको के प्रपोज गर्ने तरिका। Sound is a combination of vibration. Sound is a combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पऱ्यो।
ल, यो लभले सबै नेसनभरि, वर्ल्डभरि पक्कै पनि होइन, सबैलाई त्यो रेडिएसन र कनेक्सन वरेभर होइन, सबै चिज पक्कै पनि फिल हुनेछ। Thank you so much. लास्टमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म भनौँ, Shubha Love is a combination of romance, होइन? Shubha Love is a combination of romance, action, emotion, comedy, होइन? हाम्रो फिल्ममा भएको भाइब्रेसन नेपालभरि गयो, तपाईँहरूसँग हाम्रो अट्र्याक्सन भयो, हलमा आउनुभयो, फिल्म चल्यो।
दामी दामी।
मैले पनि अब के भन्ने, अब त्यही हो, अब हाम्रो मुभी चाहिँ चैत 15मा रिलिज हुँदैछ। अनि अहिलेसम्म त सङ पनि आउट भइसक्यो होइन, ट्रेलर पनि आउट भइसक्यो, हेर्नु भयो होला। अब राम्रो लाग्यो भने त अभियसली आउनु नै हुन्छ होइन, नराम्रो लागेको अब कति भने पनि म कसरी कन्भिन्स गर्छु भने अब यो मुभीमा चाहिँ अरू कुनै पनि मुभीमा यस्तो कन्टेन्ट छैन होला, नेपालमा मात्रै नभएर अरू पनि बाहिरको मुभीहरूमा पनि कुनैमा पनि यस्तो स्टोरी कन्सेप्ट छैन।
भने पनि आउनु होला।
सो त्यो रिजनले गर्दा एकचोटि हलसम्म आएर चाहिँ मुभी हेरिदिनु होला।
डेफिनेटली। र मलाई अहिले नै तपाईँहरूको यहाँ केमिस्ट्री एकदमै राम्रो लागिरहेको छ होइन, तपाईँको जुन फ्रेन्डसिप र टर्म छ एकदमै रमाइलो छ होइन, ख्याल ठट्टा अनि अन्डरस्ट्यान्डिङ सबै चिज मिक्स छ। पक्कै पनि हामीले त्यो मुभीमा हेर्न पाउँछौँ त्यस्तै खालको chemistry. So I'm very excited, किनभने अस्तिको भन्दा अहिले म अलिक बढी एक्साइटेड किनभने तपाईँहरू दुईजनाको केमिस्ट्री हेरेर होइन, which in I'm very sure हामी मुभीमा पनि हेर्न पाउँछौँ। So all the best and yes, thank you so much for talking with Filmy Nepal.
Filmy नेपाललाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, अनि thank you very much.
Thank you for having us. नमस्ते।
नमस्ते।